다 디디자마 가라조 두자 ngond이 고만 두에게 탑라 기부 충위 충호도 송인 바래. 아니 두자 타르바 아니 톱지게 탑라야 당가라도 기부 링기 엔척이 남자도 송인 바다. 다 두자 타르도 아니 가라조 ngeli 남지지 고만 톱에 체도 아니 기부 충위 충고디 송여 바래.
त्यसै कारणले भगवान बुद्धको जुन एउटा उपदेशहरू समग्र रूपमा भन्नुपर्दाखेरि सबै प्राणीहरूलाई विनित गर्नको लागि, मुक्ति गर्नको लागि तीनटा पुरुषहरूको बारेमा यसरी उल्लेख गरेको हो। त्यसरी प्रथम पुरुष सिद्ध गर्नको लागि त्यसको पनि सुगति प्राप्त गर्नको लागि मार्ग र पद्धति यसरी चाहिँ उल्लेख गरेको हो। त्यसै गरेर माध्यम पुरुष, उत्तम माध्यम पुरुष चाहिँ प्राप्त गर्नको लागि चाहिँ अनि भव संसारबाट मुक्त हुनको निम्ति अनि यसको उपाय मार्ग यसरी देखाउनु भएको हो। र त्यसै गरेर उत्तम पुरुष सिद्धि प्राप्त गर्नको लागि चाहिँ अनि भगवान बुद्धले चाहिँ सबै प्राणीहरूको लागि चाहिँ उत्तम पुरुष प्राप्त गर्नुपर्छ भनेर यो सबै अधम पुरुष, माध्यम पुरुष र उत्तम पुरुष सबै त्यो सिद्धि गर्नको लागि भगवान बुद्धले यसरी धर्म उपदेश दिनुभएको थियो।
다 디네 가라조 양 직세보지 켜교에 지라야 केवो 충의 에네 바게 람다 केवो 충호다 토모메 람시들라 케바 직네 체구요 바래 केवो 충의 바게 다 람 랑제 바제 바이나 에네 바게 미유 केवा 치마 ngo도 하담 미 고마 짬 토비 체도 미거 저봉 추름 조 냠들레 좋아 오다 미거 저봉 추름 냠들레 디 에네 미유 조디 에네 바게 ngo도 하담 고마 짬 토비 체도 로이 심바 차바이나 디 केवो 충 토모 마이메 람차고요 바래. 대대마도 지다 미게 조봉 그 추름데 말아서 기부 충호와다 딩다 전부 차장라야 토모도 그에지 됐어 와 기부 첨비에 냠슬 그 여바래 기부 등밥에 냠슬 그래 기부 충호다 아장자 딘데 이바 송장 미게 조봉 그 추름데 에네 바게 ngo도 라미 고만도 톱지게 에네 배 삼배 심바이나 기부 충호 토모 마이메 람차기 여바래 마도지기 지당 에네 미게 조봉 그 추름데 기부 치는 충사 기부 충호다 딩다 전부 숨자기 토몽기 에네 람라 도기 여바래.
अब हामीले जुन एउटा जुन त्रिपुरुष मध्येमा अधम पुरुष पहिलो पुरुष रहेको छ। पहिले पुरुष प्राप्त गर्नको निम्ति चाहिँ 10 अकुशल कर्म त्यागेर 10 कुशल कर्म सञ्चय गर्नुपर्ने हुन्छ। यसमा पनि सामान्यतया र असामान्यतया सोच छ। यसमा सामान्यतया सोचमा चाहिँ तिनटै पुरुषले लाग्दछ, तिनटै पुरुषले अभ्यास गर्न सकिन्छ। सामान्यतया उत्तम पुरुष, अधम पुरुष, माध्यम पुरुष र उत्तम पुरुष तिनै पुरुषले सामान्यतया 10 अकुशल कर्मलाई त्याग्ने र 10 कुशल कर्मलाई सञ्चयन गर्ने सामान्यतया तिनटै पुरुषले लाग्दछ। र विशेष गरेर असामान्यतया कुरा गर्नु पर्दाखेरि जुन अधम पुरुषको उद्देश्य हुन्छ, अधम पुरुषको उद्देश्य भनेको चाहिँ के हो भन्दाखेरि 10 कुशल अकुशल कर्मलाई त्यागेर 10 कुशल कर्म सञ्चय गरेर प्राणिदान गरेर चाहिँ विशेष गरेर सुगति प्राप्त गर्छु भन्ने उद्देश्य राखेको कारणले गरेर उहाँको चाहिँ असामान्यतया चाहिँ उहाँको विशेषता उद्देश्य राखेको हुन्छ अधम पुरुषको।
ओते 다가나싱 알아서 केವು 딩게 람시데 단지 디슈인바 केವು 딩비 람싱게 딩 알아서 아니 타르바토위 체도 라바숨당 디시미다 주죽 냠레 체당 아니 파비 대바시 냠레게 람디 केವು 딩게 람라 샤인바 오다 디야 델라야 알아서 타르바 딩게 삼바 짬기 심비 고는 냠서 랑바 예나 केವು 딩 투모 마이메 람차기 요바레 지당 애니 말아서 대시미다 주죽 또베 람당 다 대시 냠레 당 라와송게 냠레 티 틱바 첨비 강사기양 배자위 마시 임바 송장 대시 라와송게 냠레 당 애니 말아서 티 파비 대마시 냠레 티 केउ 딩다 투모메 람레 마도 지게 केउ 딩 투모 마이메 람차기 요 말디 양 케바디 케낭 요 데스.
त्यसै गरेर जुन एउटा माध्यम पुरुष रहेछ, माध्यम पुरुषको जुन प्राप्ति छ, उद्देश्य छ, त्यो भाव संसारबाट मुक्त हुने, जुन मुक्त हुनेको मार्ग पद्धतिमा अभ्यास गर्ने क्रममा चाहिँ त्रिशिक्षाको अभ्यास गर्ने, 4 आर्य सत्यको अभ्यास गर्ने, शून्यताको अभ्यास गर्ने र साधना गर्ने विधि विधान्तहरू छन्। र ती चाहिँ यदि त्यो अभ्यास गरेर केवल आफ्नो सोचमा चाहिँ म मोक्ष मात्रै प्राप्त गर्छु भन्ने उद्देश्य राख्यो भने त्यो चाहिँ के हो भन्दाखेरि असामान्यतया उद्देश्य हो, त्यो सबैले अभ्यास गर्दैनन्।
र सामान्यतया अभ्यासमा के हुन्छ भन्दाखेरि त्रिशिक्षा, चार आर्य सत्य, अष्टाङ्गी मार्ग लगायतका जुन शून्यताको दर्शनहरू छ ती सबैले समेटेर चाहिँ चाहे उत्तम पुरुष होस् अधम पुरुष, सबैले उत्तम पुरुष, विशेष गरेर उत्तम पुरुषले त्यो अभ्यास गर्दछ। त्यसकारणले सामान्यतया सबैले लाग्छ भने असामान्यतया चाहिँ आफ्नो मूल उद्देश्य राखेर चाहिँ अभ्यास गर्ने गर्दछ।
ལའོ། འོ དེ ངས སྐྱེ བོ དེ གའི ཆུང ངུ དང སྐྱེ བོ ཆུང ངུ ཐུན མོང མ ཡིན པའི ལམ དང སྐྱེ བོ ཆུང ངུ དང ཐུན མོང བའི ལམ ད ག ནང བཞིན སྐྱེ བོ འབྲིང ཐུན མོང མ ཡིན པའི ལམ དང སྐྱེ བོ འབྲིང དང ཐུན མོང བའི ལམ དེའི ཁྱད པར ཕྱེ དགོས ནི ཁྱད པར ཕྱེ དེ ཞེ དྲག གལ ཆེན པོ ཞིག ཏུ གང ཡིན ལབ ན ད ང རང ཚོ དེ འདྲ ད ཆོས བརྒྱུད འཛིན མཁན ཚང མ ལ ང རང ཚོ ཨ ནི མདོ སྔགས ཟུང འབྲེལ གྱི བསྟན པ ཐེག པ ཆེན པོའི ཆོས ཉམས ལེན བྱེད མཁན ཅིག ང རང ཚོ ཡིན པའི ཁུལ རེད བ། ཚང མ ལོག གི ཐེག པ ཆེན པོའི ཆོས བྱེད མཁན ཤ སྟག ཡིན གསུང གི ཡོད པ ཡིན ཙང ཨ ནི སྐྱེ བོ ཆུང ངུ དང འབྲིང གི ལམ ཉམས ལེན གྱི རིམ པ འདི ཚོ ད ཏོག ཙམ དམའ བོ རེད ཐང ཅིག འདི ང ཚོ སྣང མེད ཤོར བའི ཉེན ཁ ཆེན པོ ཡོད པ རེད། དེ འདྲ ཡིན ཙང མ གི སྤྱི བཏང ང ཚོ མི དགེ བཅུ སྤོང གི ཚུལ ཁྲིམས དང བདེན བཞིའི ཉམས ལེན དང བསླབ པ གསུམ གྱི ཉམས ལེན དེ ནང པ སངས རྒྱས པའི ང རང ཚོ སངས རྒྱས གོ འཕང སྒྲུབ བྱེད ཀྱི རྩ བའི རྨང གཞི འདྲ བོ ཆགས བསྡད ཡོད ཙང དེ ཡང སྐྱེ བོ ཆུང ངུ དང འབྲིང གི གནས སྐབས སུ ཉམས སུ ལེན ཡས རེད མ གཏོགས ཅིག གི ཐེག པ ཆེན པོའི གང ཟག གིས ད དེ ཚོ ཞག ལེན དགོས ཀྱི ཡོད ས མ རེད བསམ པའི ང རང ཚོ ཡང ཕ གི ཐུགས དོགས ཟ ཡི ཉེན ཁ ཡོད ཀྱི ཡོད ཙང དེ གཉིས ཀྱི ཁྱད པར དེ ངེས པར དུ ཞིག མཁྱེན དགོས ཀྱི ཡོད པ རེད།
त्यसकारणले यो अहिले जुन एउटा सामान्यतया अभ्यास र असामान्यतया अभ्यासको फरक बुझेर साधना ध्यान गर्न अति आवश्यकता रहेको छ। जस्तै हामी के हो भन्दाखेरि यसको फरक चाहिँ किन महत्त्वपूर्ण छ भन्दाखेरि सामान्यतया र असामान्यतया फरक छुट्याउन सक्यो भने हामी बुद्धको अनुयायी हो र सबैले सामान्यतया अभ्यास चाहिँ सबैले गर्नुपर्दो रहेछ है त। जस्तै यान, सानो यान भन्ने बित्तिकै कसै कसैको विचारमा के आउँछ भन्दाखेरि यो त अधम पुरुषको अभ्यास रहेछ, यो त माध्यम पुरुषको रहेछ अभ्यास रहेछ, हामी त उत्तम पुरुषको अभ्यास हो भन्ने पनि आउन सकिन्छ। त्यस कारणले गरेर सामान्यतया अभ्यासमा के भयो भन्दाखेरि अघिको क्रमशः तल जगदेखि नै माथिसम्म अभ्यास त गर्नुपर्ने हुन्छ। त्यस कारणले सबै जुन एउटा यान होस् चाहे सबै पुरुषहरूलाई पनि मार्ग पद्धतिहरूलाई पनि निरन्तर लानु पर्दछ। त्यस कारणले सामान्यतया र असामान्यतया उद्देश्य कहाँ राखेको छ त्यो पनि बुझ्नुपर्छ र सामान्यतयामा सबै प्रकारको अभ्यास चाहिँ सबैले गर्नुपर्छ है त। उत्तम पुरुषले पनि त तलको जुन एउटा अधम पुरुषको अभ्यास पनि तलबाट नै माथिसम्म जानुपर्ने रहेछ भन्ने त्यो भावना, त्यो विचार, त्यो फरक छुटाउन आयो भने चाहिँ के हुन्छ, पक्षपात र त्यो भित्र भेदभाव देख्दैनन्।
འོ དེ འདྲ ཡིན ཙང སྐྱེ བོ ཆེ འབྲིང ཆུང གསུམ གྱི ལམ དེ ཁོ ཡང ཕ གི སྐྱེ བོ ཆུང ངུ དང འབྲིང པོ དང ཆེན པོ སོགས གང ཟག ཁ ཁ ནས བཞག ཡོད ཙང དེ ཉམས སུ ལེན མཁན དེ ཡང གང ཟག ཁ ཁ ནས ཡོད པ རེད བསམ ནས ང རང ཚོ ཏན ཏན ཡང ཕ གི ཐུགས དོགས ཅིག ཡོང སྲིད པ རེད། དེ འདྲ ཡིན ཙང སྐྱེ བོ ཆེ འབྲིང ཆུང གསུམ གྱི ལམ དེ གང ཟག རྟེན གཅིག གིས དུས སུ ཉམས ལེན བྱེད དགོས ཀྱི ཡོད པ རེད། གང ཡིན ལབ ན ད ང རང ཚོ དང པོ ཁ ཡོད ལག ཡོད ཀྱི མི དགེ བཅུ སྤོང གི ཚུལ ཁྲིམས དེ སྐྱེ བོ ཆེན པོའི ལམ ཉམས ལེན བྱེད མཁན གཙོ བོ ཅིག ཡིན པ ཡིན ན ཡང རྨང གཞི གཙོ བོ དེ སྐྱེ བོ ཆེན པོའི ལམ ཉམས ལེན བྱེད པ ལ ཨ ནི རྟེན དེ ང རང ཚོ ལུས རྟེན མིའི རྟེན ཅིག ལ བྱེད དགོས ཀྱི ཡོད ཙང མིའི ལུས རྟེན གོ འཕང ཐོབ ཡས ཀྱི ཐབས ཀྱི གཙོ བོ དེ མི དགེ བཅུ སྤོང གི ཚུལ ཁྲིམས དེ ཡིན ཙང མི དགེ བཅུ སྤོང གི ཚུལ ཁྲིམས དེ པའི རྩ བའི གཞི ལ བཞག ནས དེའི སྟེང དུ ཨ ནི ང རང ཚོ ལམ བསླབ པ གསུམ དང འཕགས པའི བདེན པ བཞི དེ གཞི རྩ བཟུང བའི སྟེང དུ ཨ ནི ང རང ཚོ སྙིང རྗེ ཆེན པོའི རྩ བ བྱས ནས ཨ ནི ཀུན རྫོབ སེམས བསྐྱེད། ཨ ནི ཀུན རྫོབ སེམས བསྐྱེད ཀྱི སྤྱོད པའི གཞི རྟེན བྱས ནས ཨ ནི ཕར ཕྱིན དྲུག དང བསྡུ བའི དངོས པོ བཞིའི ཉམས ལེན ལ བརྩོན ཡས ཀྱི རིམ པ དེ གང ཟག གཅིག གི ལམ ཉམས ལེན གྱི རིམ པ བྱེད སྟངས ལ ཨ ནི བསྒྲིལ ནས དེ དུས ཡང བྱེད རྒྱུ ཡི སྐབས གཅིག ཡོད པ རེད།
त्यसैले हामीले जुन एउटा यो मार्ग पद्धतिहरू यो क्रमशः हुन त के छ, अधम पुरुष, माध्यम पुरुष, उत्तम पुरुष भनेर हामीले छुट्यायौँ। कहिले कहिले हाम्रो सामान्यतया र जुन असामान्यतयाको जुन फरकहरू छुट्याउन नसकेको कारणले गर्दा पनि तलमाथि सोच पनि आउन सकिने र अलि हीन तरिकाले हेर्ने विचार पनि आउन सकिन्छ। त्यस कारणले त्यस्तो कुराहरूलाई चाहिँ हटाउनको लागि के छ भन्दाखेरि एकै व्यक्तिले यो तिनटै पुरुषको अभ्यास गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा पाउनुपर्छ हामीले। एकै व्यक्तिले तिनटै पुरुषको चाहिँ यो मार्ग पद्धतिहरू छन्, सिस्टम छ, ती सबै एकै व्यक्तिले चाहिँ अभ्यास गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले प्रमुखतामा थाहा पाउनु पर्दछ। त्यस कारणले गरेर अब चाहे जुनै प्रकारको जुन एउटा तिनवटा पुरुषको अभ्यास चाहिँ के छ त, पहिला प्रथम त 10 अकुशल कर्मलाई त्यागेर कुशल कर्मलाई शीलको आधारबाट माथि माथि चाहिँ अभ्यास गर्दै जाने गर्दछ। त्यस कारणले आधार चाहिँ के हो भन्दाखेरि जुन अधम पुरुष छ, अधम पुरुषको जुन आधारभूत शिक्षा छ, अधम पुरुषमा आधारभूत जो विधि विधान्तहरू छ, ती आधारमा मानेर चाहिँ अनि माध्यम पुरुष र त्यसमाथि फेरि उत्तम पुरुषको क्रमशः अभ्यास गर्दै गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। त्यस कारणले गरेर सबै प्रकारको एकै व्यक्तिले अभ्यास गर्नुपर्ने चाहिँ सामान्यतयामा भन्नुपर्दाखेरि तिरी शिक्षाको चार अर्य सत्य, अष्टाङ्गिक मार्ग र त्यसै गरेर फेरि एउटा समृद्धि सत्यमा भएका जुन मार्ग पद्धतिहरू छन् ती सबै फार्सिन ढुक लगायतका 6 पारामिताहरू अभ्यास चाहिँ सबै एकै व्यक्तिले गर्नुपर्ने रहेछ। त्यो चाहिँ क्रमशः चाहिँ जाने विधि विधान चाहिँ यस्तो रहेछ भनेर हामीले प्रष्ट भयो भने के हुन्छ, तल माथिको कुराहरू आउँदैनन्, एकै व्यक्तिले अभ्यास गर्नुपर्ने रहेछ भन्ने कुरा हामीले थाहा पाउनुपर्छ।
어 디네 인상 말아서 메게 저번게 아니 수림암 아니 백에 딜라야 직대미 양답에 따와서 백가제 시고 난게 요바래 디네 인상 알아서 다 제 다가랑라야 타르바 투에 카고레 깨와 치마 기니 껴그자 깨와 치마 미 류지 토와 잡아라 아니 배 추등이 마시면나 자원이는 메답지로 와. 미 고망 톱지게 아니 배 미 잠지게 고망 토발라 양 배 주유 쪼 말아서 배 추등이 야고지 매나 미 고망 자원이는 톱투에 매와레 다가 나시 말아서 다지 주주 저희 미리지 토와 잡아라 삼에 추등 남바다와 시수비 땡도 아니 배게 진속이 도체 몰란 서만 지메 참자지 tin데 교조 망보지 초베 거네 밀리 톱 거래 마도 제게 자위 수중이 마시면나 밀리 삼이 톱 두개 매와 연장 다 수준 남바다가 수예 말아서 케랑비 수준 다음에 메게 조봉 인증 수준 시대 랍중 수준을 거기요 말에 메게 조봉 수준 때 다 말아서 배 남바 상계비 최제게 냠내게 마시 잡아디 메게 조봉 수준들 툭 돼요 말에.
अब हामीले जुन एउटा के चाहिन्छ भन्दाखेरि यी सबै प्रकारको अभ्यास गर्ने क्रममा शीलले अत्यन्तै महत्त्वपूर्ण हुन्छ। जुन शीललाई आधारमा राखेर सम्यक दृष्टि उत्पन्न हुनुपर्दछ। जब सम्यक दृष्टि भइसकेपछि काहीँ न काहीँ कतै उल्टो देख्दैन, सम्यक दृष्टिले हेऱ्यो भने सबै कुरा राम्रो देख्दछ। जस्तै हामीले यही मिलुई रिम्पोछे मानव चोलो प्राप्त गरेर यही जुनीमा पनि बुद्धत्व प्राप्त गर्न सक्ने जो विधि विधान्तहरू दिने उपदेशहरू चाहिँ दिनुभएको छ, तर त्यो आफूमा भर पर्दछ। त्यस कारणले गरेर यो जुनी मात्रै नभएर पछिको जुनीको लागि अहिले हामीले मानव चोलो प्राप्त गरेको छौँ र यो मानव चोलो प्राप्तको लागि हेतु प्रत्ययहरू धेरै चाहिन्छन्। जस्तै एउटा भनौँ पछिको जुनीमा अथवा यो मृत्यु पश्चात पछिको जुनीमा मानव चोलो पाउनको लागि मात्र पनि, मानव चोलो पाउन लागि मात्र पनि सम्यक शीलको अभ्यास गर्नुपर्ने हुन्छ, पालना गर्नुपर्ने हुन्छ। झन् त 18 छान सम्पत्तिले युक्त मानव चोलो पाउनको लागि त छुल्टिम नम्रता अथवा चाहिँ शीलको सम्यक तरिकाले अभ्यास गर्नुपर्ने हुन्छ, 6 पारामिताको अभ्यास गर्नुपर्ने हुन्छ, परिणामन पनि सम्यक तरिकाले गर्नुपर्ने हुन्छ। यस्तो कठिनै अहिले हामीले मानव चोलो पाएको छौँ र अहिले हामीले प्राप्त गरेको 18 छान सम्पत्तिले युक्त मानव चोलो पनि के हो त भन्दाखेरि 10 अकुशल कर्म त्यागेर कुशल कर्महरू सञ्चय गरेर शीलको राम्ररी पालना गरेर चाहिँ अनि हामीले अहिले दुर्लभ मानव चोलो प्राप्त गरेको हो। त्यस कारणले गर्दा सबै प्रकारको बुद्धको धर्मको आधारभूत चाहिँ के हो भन्दाखेरि 10 अकुशल कर्मलाई त्याग्ने, 10 कुशल कर्मलाई सञ्चय गर्ने चाहिँ आधार चाहिँ यो रहेछ भनेर हामी सबैले बुझ्नुपर्ने हुन्छ।
त्यही त ཅུ 치린 주족의 람기 콩네 다 말아서 균대게 배 냠시에 따리게 에네 람기 조 남숨 시대 개치모 쉬 차대 요바레 에네 람기 조 남숨 시대 아나조 ngejung 당 장주게 센당 양답에 따와숨 될라 에네 람소 남수 쉬고 요바레 ngejung 랍데 지당 ngejung 스나 타르발라 쉬고 요바레 코비 녜미 삼네 텔레 타르바 든이게 로텔라야 ngejung 로체 에네 nga랑so 심제 탐지기 돈도 상계의 고방 톰되게 로당 이박이 용화 텐데비 셈델라야 장주게 셈제 에네 nga랑so 박에 텐제인 바 균제도 전에 에네 랑문이 좋아 또 잠야 매바 시비 로텔라 양답에 따와서 전에 대순라야 람주 조 남송 전에 뭐 시베나 또 대삼지 텐데지 레스.
अब तिरी पुरुषको जुन एउटा उद्देश्य सामान्यतया असामान्यतया र तिरी पुरुषको अभ्यासको पद्धति मार्ग पनि हामीले बुझिसके पश्चात अब तिरी पुरुषले चाहिँ मूल अभ्यास गर्ने चाहिँ भनेको तिरीमूल पातको अभ्यास गर्नुपर्ने हुन्छ। जबसम्म अब तिरी पुरुष प्राप्त गर्नको निम्ति पहिलो प्रथम हामीले के गर्यो भन्दाखेरि तिरीमूल पातको बारेमा बुझ्नुपर्ने हुन्छ।
त्रिमूल मध्येमा पहिला के छ भन्दाखेरि अनि वैराग्य उत्पन्न गर्नुपर्ने हुन्छ पहिला प्रथम। दोस्रोमा के छ? बोधिचित्त उत्पन्न गर्नुपर्ने हुन्छ। र तेस्रोमा के छ? सम्यक दृष्टि उत्पन्न गर्नुपर्ने हुन्छ। जबकि अब वैराग्य भन्नाले के हो भन्दाखेरि यो भाव संसारप्रति चाहिँ दुःख रहेछ, यो भाव संसारमा दुःखै दुःख रहेछ भनेर भाव संसारप्रति चाहिँ दोष देखेर चाहिँ यसबाट चाहिँ मुक्त हुनुपर्ने रहेछ। दुर्गति र भाव संसारबाट मुक्त हुने उत्तम विचारले चाहिँ के हुन्छ त? अनि वैराग्य उत्पन्न हुन्छ। अब बोधिचित्त भनेको चाहिँ के हो भन्दाखेरि बोधिचित्त भनेको बुद्धत्व लाभ गर्छु भन्ने विशाल चित्त हो। समस्त प्राणीहरूको निम्ति म स्वयं बुद्धत्व प्राप्त गर्छु भन्ने जुन ठुलो विचार राख्छ, विशाल चित्त उत्पन्न गर्छ, सबैले समेटेको, त्यो चाहिँ बोधिचित्त हो। अब याङदापे तावा भन्नाले के भने सम्यक दृष्टि हो। सम्यक दृष्टिले के हुन्छ भन्दाखेरि सम्यक दृष्टिद्वारा हेरेको कुनै पनि जुन वस्तु धर्म बाहिर छ त्यो सम्यक सही तरिकाले नै निर्णय गर्न सक्छ। यो सही हो, यो गलत हो भन्ने कुरा पनि बुझाउन सक्छ। त्यही भएर यो तिनवटा चाहिँ हामीले त्रिपुरुषको अभ्यासमा यो त्रिमूलपातको अभ्यास हामीले गर्नै पर्ने हुन्छ।
དེ་ཡིན་ཙང་ད་ལམ་གྱི་གཙོ་བོ་རྣམ་གསུམ་དེ་བསྒྲུབ་བྱ་གཙོ་བོ་ག་རེ་སྒྲུབ་དགོས་རེད་ཟེར་ན། ངེས་འབྱུང་གི་བསམ་པ་ཟེར་མཁན་དེ་ང་ཚོ་ཐར་པ་སྒྲུབ་ཡས་ཀྱི་རྒྱུ་ཡི་གཙོ་བོ་དེ་བྱས་རེད་བ། བྱང་ཆུབ་ཀྱི་སེམས་ཟེར་དེ་ཐམས་ཅད་མཁྱེན་པའི་གོ་འཕང་སྒྲུབ་བྱེད་རྒྱུ་ཡི་གཙོ་བོ་དེ་བྱས། ད་ཡང་དག་པའི་ལྟ་བ་ཟེར་དེ་གཉིས་ཆ་ལ་དགོས་ཀྱི་ཡོད་པ་རེད། ང་རང་ཚོ་ཐར་པ་ཐོབ་པ་ལ་ཡང་སྟོང་ཉིད་རྟོགས་པའི་ལྟ་བ་དགོས་པ་རེད། ཐམས་ཅད་མཁྱེན་པའི་གོ་འཕང་ཐོབ་པ་ལ་ཡང་ཨ་ནི་སྟོང་ཉིད་ལྟ་བ་དགོས་ཀྱི་ཡོད་ཙང་། ཨ་ནི་ཐར་པ་དང་མཁྱེན་པའི་གོ་འཕང་ཐོབ་པ་ལ་ཐབས་ཤེས་ཟུང་འབྲེལ་དགོས་ཀྱི་ཡོད་ཙང་ཐར་པ་ཐོབ་བྱེད་ཀྱི་ཐབས་ཀྱི་ཆ་དེ་ངེས་འབྱུང་གི་བསམ་པ་དེ་བྱས། ཨ་ནི་དེས་ཟིན་པའི་སྟོང་ཉིད་རྟོགས་པའི་ཤེས་རབ་དེ་ཤེས་རབ་ཀྱི་ཆ་དེ་བྱས། རྣམ་མཁྱེན་རྒྱལ་བའི་གོ་འཕང་སྒྲུབ་བྱེད་ཀྱི་ཐབས་ཀྱི་ཆ་དེ་བསོད་ནམས་ཀྱི་ཚོགས་དང་ཐབས་ཀྱི་ཆ་དེ་བྱང་ཆུབ་ཀྱི་སེམས་དེ་བྱས། དེ་ཟིན་བྱེད་ཀྱི་ཤེས་རབ་དེ་སྟོང་ཉིད་རྟོགས་པའི་ཤེས་རབ། བྱང་ཆུབ་སེམས་ཀྱིས་ཟིན་པའི་སྟོང་ཉིད་རྟོགས་པའི་ཤེས་རབ་དེ་ཨ་ནི་སངས་རྒྱས་གོ་འཕང་ཐོབ་བྱེད་ཀྱི་ཡེ་ཤེས་ཀྱི་ཚོགས་དང་ཨ་ནི་ཤེས་རབ་ཆ་ཆགས་ཡོད་རེད། དེ་འདྲ་ཡིན་པ་སོང་ཙང་ངེས་འབྱུང་གི་བློ་ལ་ངེས་འབྱུང་བློ་དང་སྟོང་ཉིད་རྟོགས་པའི་བློ་ཟུང་དུ་འབྲེལ་ནས་ཐར་པ་སྒྲུབ་ཡས་དང་བྱང་ཆུབ་ཀྱི་སེམས་དང་སྟོང་ཉིད་རྟོགས་པའི་ལྟ་བ་གཉིས་ཟུང་འབྲེལ་ཚོགས་གཉིས་ཐབས་ཤེས་ཟུང་འབྲེལ་གྱི་ཐོག་ནས་ཨ་ནི་རྣམ་མཁྱེན་རྒྱལ་བའི་གོ་འཕང་ལ་སྒྲུབ་དགོས་ཀྱི་ཡོད་ཙང་དེའི་ཆ་ནས་ངེས་འབྱུང་ཨ་ནི་བྱང་སེམས་ཡང་དག་པའི་ལྟ་བ་གསུམ་དེ་བྱེད་ལས་བསྒྲུབ་བྱ་དེ་འདྲ་ཞིག་ཆ་ནས་དེ་འདྲ་བཞག་པ་རེད།
अत्यन्तै महत्त्वपूर्ण रहेको छ। बोधिचित्त उत्पन्न गर्नको लागि होस्, चाहे यो भाव संसारबाट मुक्त हुनको लागि हो, बुद्धत्व प्राप्त गर्नको लागि हो, पहिलो प्रथम वैराग्य उत्पन्न हुनै पर्दछ। किन भन्दाखेरि पहिलो प्रथम यो भाव संसार के हो र दुर्गतिको दुःखहरू कस्तो रहेछन् भन्ने कुरा आफूले आफूलाई पहिला अनुभव गर्नुपर्दछ। जब जब आफूले महसुस गर्दैन, आफूले अनुभूति गर्दैन र अन्य प्राणीहरूको दुःख कस्तो हुन्छ भन्ने कुरा थाहा पाउँदैन। पहिला पहिला आफूले आफूलाई बोध भइसकेपछि, अनुभूति भइसकेपछि यो दुःख भनेको चाहिँ यस्तो यस्तो छ, यसरी यसरी मुक्त हुनुपर्छ भनेर पहिला आफूले बोध गरेर महसुस गर्नुपर्ने हुन्छ। त्यसैले आचार्य शान्तिदेवाले पनि यसरी बताउनु भएको छ कि बुद्ध धर्मको जुन एउटा चाहे मोक्ष होस्, चाहे बुद्धत्व होस्, बोधिचित्त उत्पन्न गर्नको लागि सबै प्रकारको बुद्ध धर्मको अभ्यास गर्नको लागि सर्वप्रथम चाहिँ हाम्रो चित्तमा चाहिँ अनि वैराग्य उत्पन्न हुनुपर्छ भनेर आचार्य शान्तिदेवाले पनि यसरी बताउनु भएको छ।
어, 다 되네. 다 ངེས འབྱུང གི བསམ པ ཐར པ དོན གཉེར བློ དེ ཞེ པོ ཅིག གལ ཆེན པོ ཆགས ཀྱི ཡོད པ ཡིན ཙང ད དེ ག འདྲས སྒྲུབ ཐུབ ཀྱི རེད བསམ ན ག ལ ཨ ནི ང རང ཚོ བློ ལྡོག རྣམ བཞི གི ཐོག ནས རེད བ། ཡོད བ། ཨ ནི དལ འབྱོར རྙེད དཀའ འཆི བ མི རྟག པ ལས རྒྱུ འབྲས འཁོར བའི ཉེས དམིགས ང རང ཚོ ནམ རྒྱུན བློ ལྡོག རྣམ བཞི གསུང གི ཡོད བ། ད སྔོན འགྲོ དོན གྱི ཆོས བཞི། འོ ད དེ གཙོ བོ དལ འབྱོར རྙེད དཀའ དང འཆི བ མི རྟག པ དང ལས རྒྱུ འབྲས དང འཁོར བའི ཉེས དམིགས བཞི བོ དེ གཙོ བོ བསམ པའི ཐོག ནས ངེས འབྱུང གི བསམ པ དེ སྒྲུབ ཀྱི ཡོད པ རེད།
त्यसैले बुद्ध धर्मको अभ्यास गर्ने क्रममा वैराग्यको अत्यन्तै ठुलो भूमिका हुन्छ। वैराग्यको किन महत्त्वपूर्ण हुन्छ? वैराग्य के हो भन्दाखेरि यो भाव संसारबाट मुक्त हुने उत्तम विचार राखेको हुन्छ। तर पनि अब वैराग्य किन र वैराग्य उत्पन्न भइसके पश्चात चाहिँ के हुन्छ भन्दाखेरि त्यसमा पनि वैराग्य उत्पन्न हुनको लागि पनि, त्यसपछि बोधिचित्त उत्पन्न हुनको लागि, त्यो सम्यक दृष्टि उत्पन्न हुनको लागि पनि पहिला दुर्लभ मानव चोलोको बारेमा हामी बुझ्छौँ। चार चित्त निवृत्ति, चार चित्त निवृत्तिको बारेमा हामीले भावना गर्नुपर्ने हुन्छ। त्यसमा पहिला दुर्लभ मानव चोलो, मृत्यु अनित्यको बारेमा, त्यसपछि कर्म हेतु फलको बारेमा, चौथोमा रहेको छ भाव संसारप्रति चाहिँ दोष देख्नु परेर चाहिँ त्यहाँबाट मुक्ति हुने पर्छ रहेछ भन्ने भावना आउनु पर्दछ। त्यो चार चित्त निवृत्तिको बारेमा हामीले पहिला अनि राम्ररी अभ्यास गर्नुपर्ने हुन्छ।
어, 디네 예자 다 ངེས འབྱུང གི བསམ པ སྒྲུབ ཡས ཀྱི ཆེད དུ ཨ ནི ང རང ཚོ བློ ལྡོག རྣམ བཞི དེ ང རང ཚོ ཆོས བརྒྱུད ཚང མ ལོག གི གལ ཆེན པོ ཡིན ནས གསུང དགོས ཡས དེ ཡང ད ལྟ ངེས འབྱུང གི བསམ པ དེ གལ ཆེན པོ ཡིན ཙང ངེས འབྱུང གི བསམ པ སྒྲུབ ཡས ཀྱི ཐབས ལམ ལ རིམ པ བཞི གསུངས ཡོང གི འདུག བ། ད དང པོ ང རང ཚོ ཨ ནི ངེས འབྱུང བསམ པ སྒྲུབ ཡས ཀྱི ང རང ཚོ རྟེན རྩ ཆེན པོ དལ འབྱོར མི ལུས ཅིག ཐོབ ཡོད པ། ད དལ འབྱོར མི ལུས ཐོབ པ དེ ང རང ཚོ ད ངོ འཕྲོད པ དཔེར ན དལ བ བཅུ དང འབྱོར པ བཅུ ཚང བའི མི ལུས དེ ང རང ཚོ ངོ འཕྲོད ཀྱི ཡོད པ། ད དེ མ ཟད དེ འདྲ བའི མིའི ལུས རྟེན དེ ང རང ཚོ ཨ ནི པའི རྙེད ཤིན ཏུ ནས དཀའ བ ཡིན པ། ཨ ནི རྙེད ཤིན ཏུ དཀའ བ ཙམ དུ མ ཟད དེ ཡང བརྟན པོ མེད པ། ཨ ནི འཇིག འགྲོ གི ཡོད པ། ཡང ནས ཡང དུ རྙེད ཡས མེད དེ བ། ད དེ ང རང ཚོ དཔེ དང དོན གྱི སྒོ ནས ད ང རང ཚོ ལམ རིམ ཚོའི ནང ལ ཞེ པོ ཅིག གསུངས གནང ཡོད པ རེད། དེ ང རང ཚོ ད གསུངས པ ཙམ དུ མ ཟད འཇིག རྟེན ཁོ རང དང ལ བ བལྟས པ ཡིན ན ཡང ང རང ཚོ མི ལུས གཅིག དང སྤྱི དང མི ལུས ཟེར དེ ཤིན ཏུ རྙེད དཀའ བ རེད འདུག བ། འཛམ བུ གླིང ནང ལ ཡང སེམས ཅན གྱི གྲངས ལ བལྟས པ ཡིན ན ང རང ཚོ མིའི ལུས རྟེན ཟེར དེ ཞེ དྲག ཉུང ཉུང རེད འདུག བ། དེའི ནང ནས ཡང ཆོས ཀྱི རྣམ གཞག དོན གཉེར ཡོད མཁན དང ཤེས མཁན དེ བས ཀྱང དཀོན པོ རེད བ། དེ འདྲ ཡིན ཙང ང རང ཚོ དཔེ ང རང ཚོ དེ རིང ཁ སང འཛམ བུ གླིང སྒང ལ ཡང སེམས ཅན གྱི གྲངས ལ བལྟས པ ཡིན ན ཤེས ཐུབ ཚོད ཅིག རེད། མ ཟད མིའི ནང ནས ཀྱང ང རང ཚོ ཆོས ལ དོན གཉེར ཡོད མཁན དང ཆོས བྱེད དགོས བསམ པའི བསམ བློ སྐྱེ མཁན དང ཆོས ང རང ཚོ མཐུན རྐྱེན ཚང བའི སྒོ ནས ཆོས བྱེད མཁན དེ ཡང དཔེ ཉུང ཉུང ཅིག ཡིན པ སོང ཙང དཔེ ཤིན ཏུ ནས ད བོད ཀྱི མི ལུས ཐོབ ཡས དེ དཀའ བོ ཡིན པ། ད དེ འདྲའི ཅིག ཕྱིན ཆད ང རང ཚོ སྐྱེ བ ཕྱི མ མུ མཐུད ནས ཡང ཨེ ནི བས ཐོབ ཀྱི རེད པས ཟེར ལབ ན དེ ཡང ང རང ཚོ མི ལུས ཐོབ བྱེད ཀྱི རྒྱུ ལ བསམ བློ བཏང བ ཡིན ན དཔེ ཞེ པོ ནི དཔེ ད རྙེད དཀའ བོ ཅིག རེད། གང ཡིན ལབ ན མིའི ལུས ཙམ ཞིག ཐོབ པ ལ ཡང རེ བ ང རང ཚོ དུད འགྲོ དང མི གཉིས ལ ཁྱད པར ཅིག འདུག བ། ཁྱད པར ཡོང ཡས དེ ཁོ རང སྐྱེ བྱེད ཀྱི རྒྱུ ཡི ཆ ནས འགྲོ གི ཡོད པ ཡིན ཙང མིའི གོ འཕང ཙམ ཞིག ཐོབ པ ལ ཡང མ མཐའ མ ལ ཡང ཚུལ ཁྲིམས ཡག པོ ཞིག སྲུང དགོས ཀྱི འདུག བ། སྦྱོར དངོས རྗེས གསུམ ཚང བའི ཨེ ནི ང རང ཚོ སྦྱོར དངོས རྗེས གསུམ ཚང བའི ཚུལ ཁྲིམས ཅིག སྤུས དག པོ ཅིག རྒྱུད ལ ཡང སྐྱེ ཁག པོ ཞེ པོ ཡིན ཙང རྒྱུ ཡི ཆ ནས མི ལུས དེ ཞེ པོ རྙེད དཀའ པོ རེད འདུག བ། ད རྙེད པ ཙམ དུ མ ཟད རྙེད པ དེ ཡང རྟག པ བརྟན པོ མེད པ འཇིག འགྲོ གི ཡོད པ། འོ ད མིའི ལུས དེ ཐོབ པ དེ ལ ཡང ང རང ཚོ ཤུགས རྒྱབ པ ཡིན ན། འོ ད སོ སོའི དོན དག སྒྲུབ ཐུབ ཀྱི ཡོད པ། ཨ ནི མི གཞན དག གི དོན དག སྒྲུབ ཐུབ ཀྱི ཡོད པ། སྐྱེ བ ཕྱི མའི དོན དག སྒྲུབ ཐུབ ཀྱི ཡོད པ། དེ མུ མཐུད ནས ང རང ཚོ ད ལྟ གོང དུ ཞུས པ ནང བཞིན གྱི ཨ ནི མངོན མཐོ ལྷ དང མིའི གོ འཕང ཐོབ ཀྱི ཡོད པ། སྒྲུབ ཐུབ ཀྱི ཡོད པ། རྟེན དེ ལ བརྟེན ནས ཐར པའི གོ འཕང སྒྲུབ ཐུབ ཀྱི ཡོད པ། ཐམས ཅད མཁྱེན པའི གོ འཕང སྒྲུབ ཐུབ ཀྱི ཡོད པའི ངང ཚུལ དེ མིའི རྟེན ལ སྒྲུབ ཐུབ ཀྱི ཡོད པ ཡིན ཙང ཨ ནི ང རང ཚོ མིའི ལུས དེ ཨ ནི དཔེ ཤིན ཏུ ནས དཔེ རྙེད དཀའ བ དང དོན ཆེན པོ རེད ཅེས གསུང གི ཡོད པ རེད།
त्यसैले अब हामीले जुन एउटा वैराग्य उत्पन्न भइसके पश्चात, जब वैराग्य उत्पन्न भइसके पश्चात यो भव संसार यस्तो रहेछ, दुर्गतिको दुःखहरू हेरेर यसो आफूले विचार गर्ने बेलामा मैले दुर्लभ मानव चोलो प्राप्त गरेको रहेछ भनिसकेपछि अब दुर्लभ मानव चोलो चाहिँ कस्तो हो भन्दाखेरि अझ शान्ति देवले यो अत्यन्तै पाउन कठिनाइ हो। हेतुद्वारा हेरे पनि अत्यन्तै पाउन कठिनाइ हो, प्रत्ययद्वारा हेरे पनि अत्यन्तै पाउन कठिनाइ हो, उदाहरणद्वारा हेरे पनि पाउनले अत्यन्तै कठिनाइ हो। फेरि बारम्बार पटक पटक यस्तो बहुमूल्य जीवन हामीले पाउँदैन भनेर यसरी बताउनु भएको छ। त्यो पनि पाएको मानव चोलो पनि फेरि जहिले पनि रहिरहन्छ त त्यो पनि रहँदैन, त्यो पनि स्थिर अनित्य हो, पल पल क्षण क्षण परिवर्तन भइरहन्छ। त्यस कारणले गर्दा पनि यो पनि जाने नै रहेछ भन्ने बुझेर त्यो पनि अहिले यसो विश्वमा हेऱ्यो भने यो मानव चोलोको एउटा सर्वश्रेष्ठ छलोकमा मानव चोलो हेर्ने धेरै कम अन्य प्राणीहरू भन्दाखेरि यो मानव चोलो पाउनको लागि पनि अघि मानव चोलो मात्र पाउनको लागि पनि शीलको पालना गर्नुपर्छ। झन् 18 छान सम्पत्तिले युक्त दुर्लभ मानव चोलो पाउनको लागि त शीलको सम्यक तरिकाले 6 पारामिताको अभ्यास परिणामन गरेर सम्यक तरिकाले अभ्यास प्राप्त गर्नुपर्छ। त्यसैले यो प्राप्त गरेको दुर्लभ मानव चोलोलाई राम्रो गर्नको लागि, अर्थपूर्ण गर्नको लागि हामीले धर्म गर्नुपर्ने रहेछ। यही मिलुई रेम्बुर्चे प्राप्त गरेर पनि हामीले स्वहित र परहितको काम गर्न सकिने रहेछ। त्यति मात्रै नभएर यो जुनीमा पनि हामीले राम्रो कर्म गर्न सक्ने रहेछ। यही मिलुई रेम्बुर्चे प्राप्त गरेर चाहिँ सुगति लोक प्राप्त गर्ने पनि हामीलाई क्षमता रहेछ र सुगति मात्रै नभएर भाव संसारबाट मुक्त भएर मोक्ष प्राप्त गर्न सक्ने क्षमता पनि हामीसँग रहेछ र अन्ततः समस्त प्राणीहरूको लागि बुद्धत्व प्राप्त गर्न सक्ने त्यो खालको सर्वश्रेष्ठ मानव चोलो मैले प्राप्त गरेको रहेछ भनेर हामीले यसरी दुर्लभ मानव चोलो सम्बन्धी पनि ध्यान गर्नुपर्ने हुन्छ।
ད དེ ཚོ གཙང བཅུག དེ ན སྐར མ གཅིག ཞུས ཆོག པ ཡིན། ད ང རང ཚོ དེ ཐེག པ ཆེན པོའི ཨེ ནི བ གི ལམ གྱི རྩ བ དེ ཨེ ནི སྤྱོད པའི དེ སྙིང ཀུན རྫོབ སེམས བསྐྱེད ཆགས བསྡད པ རེད། ཀུན རྫོབ བྱང ཆུབ ཀྱི སེམས བསྐྱེད བྱེད རྒྱུ ཡི གཙོ བོ དེ སྙིང རྗེ ཆེན པོ རེད། དེ སྐྱེད བྱེད ཀྱི ཐབས ལམ ལ ང རང ཚོ རྒྱུ འབྲས མན ངག དེ ལ བདག གཞན མཉམ བརྗེ གི སྒོམ ཡས ཀྱི ཕ གི རིམ པ མང པོ ཡོད པ རེད དེ། ཡིན ན ད ང རང ཚོ སྙིང རྗེ ཆེན པོ ཟེར མཁན དེ གཙོ བོ སྐྱེ དེ ལ དཔེ གཙོ བོ ང རང ཚོ བསམ བློ བཏང ས གཉིས རེད འདུག། གང ཡིན ལབ ན སྙིང རྗེ གང ལ སྐྱེ སའི སེམས ཅན དེ ང རང ཚོ ཨེ ནི བ གི དེ ལ ཡང ང རང ཚོའི སེམས ཡིད འོང གི བྱམས པ ཟེར དེ དཔེ སེམས ཐག ཉེ བོ ཞེ པོ ཅིག ལ ཟེར གྱི ཡོད པ རེད། ཡིད འོང བྱམས པ ཟེར དེ སེམས ཅན ཐམས ཅད ད ལྟ རང གི ཨ མ ནང བཞིན གྱི དཔེ སེམས ཐག ཉེ བོ ཅིག དུས གཅིག ལ མཐོང ཐུབ ཀྱི འདུག ན། འོ དེ འདྲ བ དེ ལ ཨེ ནི སྙིང རྗེ ཆེན པོ ཞུ གི ཡོད པ རེད། དེ འདྲ ཡིན ཙང སྙིང རྗེ གང ལ སྐྱེ སའི སེམས ཅན དེ ཨེ ནི དཔེ ང རང ཚོ བློ སྦྱངས ནས རྒྱུ འབྲས མན ངག མ ཤེས དྲིན འཇལ དྲིན གཟོ གསུམ ཡང མིན ན བདག གཞན མཉམ བརྗེ དེ འདྲའི བློ སྦྱངས ནས ཨེ ནི དཔེ སེམས ཅན ཐམས ཅད རང གི ཨ མ ནང བཞིན སེམས ཐག ཉེ བོ ཅིག ཆགས དགོས ཀྱི ཡོད པ རེད། གཅིག དེ རེད། རྒྱུ གཅིག བྱམས པ ཟེར དེ། གཅིག གང ལ ཟེར ན སེམས ཐག ཉེ བོ ཡོད པ ཙམ གྱིས སྙིང རྗེ སྐྱེ ཐུབ ཀྱི མི འདུག བ། དཔེར ན ང རང ཚོ སྟོན པ ཤཱཀྱ ཐུབ པ ལ ང རང ཚོ སེམས ཐག ཉེ བོ ཞེ པོ ཡོད རེད དེ། སྟོན པ ཤཱཀྱ ཐུབ པ ལ ང རང ཚོ སྙིང རྗེ སྐྱེ གི མི འདུག བ། སྙིང རྗེ གང ལ སྐྱེ ས དེ སེམས ཅན དེ ལ ཡང སེམས ཐག ཉེ བོ ཡོད པ ཙམ དུ མ ཟད སེམས ཅན དེའི སྟེང དུ སྡུག བསྔལ མཐོང དགོས ཀྱི ཡོད པ རེད། མཐོང དགོས ཡོད ཙང སྙིང རྗེ གང ལ སྐྱེ སའི སེམས ཅན དེ སྡུག བསྔལ གྱིས མནར ཚུལ། འོ ད འཁོར བའི སྡུག བསྔལ གྱིས མནར ཚུལ བསམ པ གཉིས། ཨེ ནི། སྡུག བསྔལ གྱིས མནར ཚུལ བསམ ནས དེ ལ ཨེ ནི མི བཟོད པའི བློ སྐྱེ དགོས ཡོད ཙང སྙིང རྗེ སྐྱེ ཡས ཀྱི ད རྒྱུ ཡི གཙོ བོ དེ སྙིང རྗེ གང ལ སྐྱེ སའི སེམས ཅན དེའི སྟེང དུ ང རང ཚོ སེམས ཐག ཉེ བོ ཆགས ཡས ཀྱི ཡིད འོང བྱམས པ ཟེར གཅིག དང། འཁོར བའི སྡུག བསྔལ གྱིས མནར ཚུལ ཡང ནས ཡང དུ བསམ ནས ཨེ ནི བསམ པའི བློ གཉིས། འོ ད འཁོར བའི སྡུག བསྔལ གྱིས མནར ཚུལ བསམ པའི བློ དེ དང སེམས ཅན རང གི ཨ མ ནང བཞིན ཡིད དུ འོང བ མཐོང བའི བྱམས པ གཉིས པོ དེ ཨེ ནི རྒྱུ ཡི གཙོ བོ བྱས ནས ཨེ ནི སྙིང རྗེ ཆེན པོ དེ སྐྱེ དགོས ཀྱི ཡོད པ རེད།
त्यसैले अब भगवान बुद्धले सबै प्राणीहरूको लागि जुन एउटा समृद्धि, जुन मैत्री र करुणाको बारेमा विश्लेषण गर्नुभएको छ र त्यसमा पनि अब मैत्री भन्नाले कस्तो हुन्छ भन्दाखेरि त्यो बोधिचित्त उत्पन्न गर्नको लागि मैत्री र करुणाको ठुलो भूमिका हुन्छ। महामैत्री महाकरुणाको। अब मैत्री भन्नाले कस्तो हो भन्दाखेरि एउटा आमालाई, हाम्रो आमाको एउटा उदाहरणबाट हामीले बुझ्न सक्छौँ। आमालाई कति माया गर्छौँ हामी, कति नजिकबाट हेर्ने गर्छौँ, आमाको स्नेह कति नजिकबाट हामीले ग्रहण गर्ने गर्छौँ। त्यस गरी जबसम्म आफ्नो आमा होस् चाहे आफ्नो सन्तान होस्, त्यसको नजिक चाहिँ सुख पाओस् है भन्छौँ। मैत्रीले सुख सुख यो सुख रहेछ, सुख पाओस् है भन्छ। त्यस्तो नजिकबाट मनपर्ने व्यक्तिलाई नजिकबाट हामी निहालेर हेर्छौँ, त्यो चाहिँ के हो त मैत्रीको अभ्यास गर्छौँ। त्यसरी अब गिङजे भन्नाले के हो त भन्दाखेरि अब जस्तै आफ्नो आमाप्रति चाहिँ आफू नजिक भएको छ, मन पनि नजिकै छौँ, आफ्नो सन्तानप्रति नजिक छौँ भन्दाखेरि यदि दुःख भयो भने तत्कालै तुरुन्तै के भावना आउँछ भन्दाखेरि त्यो दुःखबाट मुक्त भए हुन्थ्यो भन्छौँ हामी। त्यस्तै गरेर त्यो करुणाले पनि के छिटोभन्दा छिटो चाहिँ मुक्त होस् भने त्यो चित्त जस्तो कस्तो हो भन्दाखेरि जस्तै आफ्नो आमालाई पो हेऱ्यो र त्यस्तै गरेर छलोको प्राणीलाई पनि आफ्नो आमाको रूपमा हेर्नु पर्यो। आफ्नो आमाको रूपमा हेरिसकेपछि हामीले के भन्छ त, सात हेतु फलद्वारा पनि अभ्यास गर्न सकिन्छ। हामीले सात हेतु फलद्वारा अभ्यास गर्न सकिन्छ। र दाक्सेन न्याम्जे भनेको के हो त, सो पर साट्ने र गर्ने हुन्छ। आफूलाई अरूलाई राख्नुपर्छ र अरू चाहिँ आफूमा राख्नुपर्दछ एकपटक त्यो यो अभ्यासमा कर्म। त्यस कारणले गरेर मैत्री करुणा बोधिचित्तको अभ्यास चाहिँ यसरी हामीले गर्दै गयो भने चाहिँ अनि हामीले उच्च स्तरको अभ्यासहरू हामीले भनौँ न एउटा जग राम्रो बनाउँदै बनाउँदै यसरी अगाडि अभ्यास गर्न सकिन्छ।
བྱང ཆུབ སེམས མཆོག རིན པོ ཆེ མ སྐྱེས པ རྣམས སྐྱེ གྱུར།
रिम्पोछे मागे पनम के न्याम्ब मेब yang गोने गोन्दु फेलवार।
སྐྱེ བ ཉམས པ མེད པ གོང ནས གོང དུ འཕེལ བར ཤོག། ཐུགས རྗེ གནང།